नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अङ्ग्रेजीमा एक्सन वर्ड उदाहरण सहित र नेपाली अर्थसहित आजको क्लासमा हामी सिक्नेछौँ, जुन डे 11 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 10 सम्मका एक्सन वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अङ्ग्रेजीमा एक्सन वर्डहरू नेपाली अर्थसहित र उदाहरणसहित सिक्नुहुनेछ। आजको डे 11 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू हामी उदाहरणसहित सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने गर्दछन्। त्यस्ता एक्सन वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Check. Check भनेको जाँच्नु। जाँच्नुलाई इङ्ग्लिसमा चेक भनेर भनिन्छ। चेक पनि के हो त? एक्सन वर्ड हो। चेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, check your homework. Check your homework, आफ्नो गृह कार्य जाँच। चेक भनेको जाँच्नु। टेस्ट। टेस्ट भनेको परीक्षण गर्नु। परीक्षण गर्नुलाई इङ्ग्लिसमा टेस्ट भनेर भनिन्छ। टेस्ट पनि के हो त? एउटा एक्सन वर्ड हो। टेस्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, the doctor tested my blood. The doctor tested my blood. डाक्टरले मेरो रगत परीक्षण गरे अथवा गर्नुभयो। टेस्ट भनेको परीक्षण गर्नु। मेजर। मेजर भनेको नाप्नु। नाप्नुलाई इङ्ग्लिसमा मेजर भनेर भनिन्छ। मेजर पनि के हो त? एक्सन वर्ड हो। मेजरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, measure the length. Measure the length, लम्बाइ नाप। मेजर भनेको नाप्नु। वेट। वेट भनेको तौल्नु। तौल्नुलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। वेट पनि एउटा के हो त? एक्सन वर्ड हो। वेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, weight the fruits. Weight the fruits, फलफुल तौल। काउन्ट। काउन्ट भनेको गन्नु, गिन्ती गर्नु। गन्नुलाई इङ्ग्लिसमा काउन्ट भनेर भनिन्छ। काउन्ट पनि के हो त? एक्सन वर्ड हो। काउन्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, count the students. Count the students, विद्यार्थीहरू गन। काउन्ट भनेको गन्नु। कम्पेयर। कम्पेयर भनेको तुलना गर्नु। तुलना गर्नुलाई इङ्ग्लिसमा कम्पेयर भनेर भनिन्छ। कम्पेयर पनि के हो त? एक्सन वर्ड हो। कम्पेयरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, don't compare yourself with others. Don't compare yourself with others, आफूलाई अरूसँग तुलना नगर। कम्पेयर भनेको तुलना गर्नु। मिक्स। मिक्स भनेको मिसाउनु। मिसाउनुलाई इङ्ग्लिसमा मिक्स भनेर भनिन्छ। मिक्स पनि के हो त? एउटा एक्सन वर्ड हो। मिक्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, mix the colours. Mix the colours, रङहरू मिसाऊ। मिक्स भनेको मिसाउनु। सेपरेट। सेपरेट भनेको छुट्याउनु। छुट्याउनुलाई इङ्ग्लिसमा सेपरेट भनेर भनिन्छ। सेपरेट पनि एउटा के हो त? एक्सन वर्ड हो। सेपरेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, separate the rice and stones. Separate the rice and stones, भात र ढुङ्गा छुट्याऊ। सेपरेट भनेको छुट्याउनु। जोइन। जोइन भनेको जोड्नु। जोड्नुलाई इङ्ग्लिसमा जोइन भनेर भनिन्छ। जोइन पनि के हो त? एक्सन वर्ड हो। जोइनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, join the two wires. Join the two wires, दुई तार जोड। जोइन भनेको जोड्नु। कट। कट भनेको काट्नु। काट्नुलाई इङ्ग्लिसमा कट भनेर भनिन्छ। कट पनि के हो त? एक्सन वर्ड हो। कटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, cut the paper. Cut the paper, कागज काट। कट भनेको काट्नु। पेस्ट। पेस्ट भनेको टाँस्नु। टाँस्नुलाई इङ्ग्लिसमा पेस्ट भनेर भनिन्छ। पेस्ट पनि के हो त? एक्सन वर्ड हो। पेस्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, paste the photo here. Paste the photo here, photo यहाँ टाँस। पेस्ट भनेको टाँस्नु। ड्र, ड्र भनेको कोर्नु। कोर्नुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। ड्र पनि के हो त? एउटा एक्सन वर्ड हो। ड्रको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, draw a circle. Draw a circle, एउटा घेरा कोर। ड्र भनेको कोर्नु। डिजाइन, डिजाइन भनेको डिजाइन गर्नु। डिजाइन पनि एउटा के हो त? एक्सन वर्ड हो। डिजाइनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he designed a new logo. He designed a new logo. उसले नयाँ लोगो डिजाइन गर्यो। डिजाइन भनेको डिजाइन गर्नु। प्रिन्ट, प्रिन्ट भनेको छाप्नु। छाप्नुलाई इङ्ग्लिसमा प्रिन्ट भनेर भनिन्छ। प्रिन्ट पनि के हो त? एक्सन वर्ड हो। प्रिन्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, print the document. Print the document, कागजात छाप। प्रिन्ट भनेको छाप्नु। कपी, कपी भनेको नक्कल गर्नु। नक्कल गर्नुलाई इङ्ग्लिसमा कपी भनेर भनिन्छ। कपी पनि एउटा के हो त? एक्सन वर्ड हो। कपीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't copy others. Don't copy others, अरूको नक्कल नगर। सेन्ड, सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड पनि के हो त? एउटा एक्सन वर्ड हो। सेन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, send me an email. Send me an email, मलाई इमेल पठाऊ। सेन्ड भनेको पठाउनु। रिसिभ, रिसिभ भनेको पाउनु। पाउनुलाई इङ्ग्लिसमा रिसिभ भनेर भनिन्छ। रिसिभ पनि एउटा के हो त? एक्सन वर्ड हो। रिसिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I received your message. I received your message, मैले तिम्रो सन्देश पाएँ। रिसिभ्ड भनेको पाउनु। पोस्ट, पोस्ट भनेको पठाउनु अथवा राख्नु। पठाउनु अथवा राख्नुलाई इङ्ग्लिसमा पोस्ट भनेर भनिन्छ। पोस्ट पनि के हो त? एउटा एक्सन वर्ड हो। पोस्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, post it online. Post it online, यो अनलाइन राख। अपलोड, अपलोड भनेको अपलोड गर्नु। अपलोड पनि के हो त? एउटा एक्सन वर्ड हो। अपलोडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, upload the video. Upload the video, video upload गर। अपलोड भनेको अपलोड गर्नु। डाउनलोड, डाउनलोड भनेको डाउनलोड गर्नु। डाउनलोड पनि एउटा के हो त? एक्सन वर्ड हो। डाउनलोडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, download the file. Download the file, file download गर। सर्च, सर्च भनेको खोज्नु। खोज्नुलाई इङ्ग्लिसमा सर्च भनेर भनिन्छ। सर्च पनि के हो त? एउटा एक्सन वर्ड हो। सर्चको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। सर्चको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, search on Google. Search on Google, गुगलमा खोज। सर्च भनेको खोज्नु। फाइन्ड, फाइन्ड भनेको फेला पार्नु। फेला पार्नुलाई इङ्ग्लिसमा फाइन्ड भनेर भनिन्छ। फाइन्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। फाइन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I found my key. I found my key, मैले मेरो चाबी फेला पारेँ। फाइन्ड भनेको फेला पार्नु। लस, लस भनेको हराउनु। हराउनुलाई इङ्ग्लिसमा लस भनेर भनिन्छ। लस पनि एउटा के हो त? एक्सन वर्ड हो। लसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't lose your phone. Don't lose your phone, आफ्नो फोन नहराऊ। विन, विन भनेको जित्नु। जित्नुलाई इङ्ग्लिसमा विन भनेर भनिन्छ। विन पनि एउटा के हो त? एक्सन वर्ड हो। विनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he won the game. He won the game, ऊ खेल जित्यो अथवा उसले खेल जित्यो। फेल, फेल भनेको असफल हुनु। असफल हुनुलाई इङ्ग्लिसमा फेल भनेर भनिन्छ। फेल पनि एउटा के हो त? एक्सन वर्ड हो। फेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he failed the test. He failed the test, ऊ परीक्षामा असफल भयो। फेल भनेको असफल हुनु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.